म चाहिँ केटी हेर्न जानु ला। सम्झना घुम्न। बहुत दिन हो गए लड़की देखिए नहीं।
लगा मेरा मजाक।
मस्त जोक मारा रे या।
यो मान्छेले सिन्दुर लाएर आएको अरे है। सुरुमा सिन्दुर लाउन्न भनेको थियो, अनि पछि के भने सिन्दुर नलाऊ फेरि छा बुढा र बुढी घुम्न आएछन् भन्छन् भनेर भनेको, लास्टमा त गएर फेरि सिन्दुर लगाएर अरे।
होइन होला, के हो? ए हो।
मोसन डिटेक्ट भयो कि अब उठेको उठेको
बुढो परे भलग गरे, बुढी परे क्यामेरामै देखिन नपर्ने।
त्यही हो क्या अब गरम।
रही है कि तुम पागल हो।
यता चाहिँ यता ओइ बाघ
तपाईँको बोलाएको सुन्दैन मलाई।
पानी खान आयो। ओहो ओहो
एकचोटि त ल्याउनु मात्र पाएँ होइन। हेर्नु न अनि कस्तो रङ्गै लाउने छ त।
हेलो। बडा मजा आयो। तर अब चाहिँ पानी पर्न लागिसक्यो। अब हामीले चाहिँ हाम्रो वाहनलाई चाहिँ कुदाउने तर्खरमा छौँ। तर यो यसरी कुद्दैन, यो रिब्याक गर्नुपर्छ केटा।
ल ल अनि बल्ल खाल। म त जान्छु उतै भयो। रुक्नु रुक्नु रुक्नु।
कस्तो राम्रो देखेको सम्झनालाई। यता हेर बा, पुच्छा पुच्छा दुइटै जुत्ता पुच्छा ल।
ल ल।
यहाँ टक्क लगाएर हामी चाहिँ बाटुली पोखरी जान लागेको। कहाँ जान लाग्यो रे?
बाटोले पहाडी।
कहाँ यो पोखरी?
मलाई यता
यो मान्छे फर्स्ट टाइम हो नि त। सो हामी यहाँ रेडी भइसकेको छौँ। म जस्तै ह्यान्डसम भएर बसिरहेको हो, अर्को गर्लफ्रेन्ड पट्टन जस्तै।
भेट्नु होला फेरि भेट्नु होला।
म चाहिँ केटी हेर्न जानु ला। सम्झना घुम्न। बहुत दिन हो गए लड़की देखिए नहीं हुए। कस्तरी हेर्छ, यस्तै भ्लग हालिदिउँ भने ठाला चाहिँ गर्छ केटा हो, किन हो यस्तो हो? यो मान्छेले त मलाई सर्लक्क निल्छ जस्तो लाग्छ हो।
मिल्छ मिल्छ मिल्छ।
बास हामी चाहिँ यहाँ बाघ हेर्न आएको। यता चाहिँ सम्झना मेस हुनुहुन्छ। गिम्मलको उस आइरह यहाँ, ए गिम्मलको टुँडो आइरह क्या।
मिस अरे राम्रो आइछु म।
सो आज चाहिँ हामी 20,000 तल आएको। अनि हामीसँग हुनुहुन्छ यता, यता हेर्नुहोस्। मलाई चाहिँ अलि लाज लाउँछ अरे क्यामेरामा हेर्न, तर तिमीलाई त छान्छ होला, मलाई त के लाज लाउन। हामी जाँदैछौँ बाघ हेर्नलाई, टिकट काटेर यहाँ यता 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 कहाँ यहाँ टिकट देखाइदिउँ न। यहाँबाट भित्र कति भित्र रहेछ क्या बाघ। सो हामीले सोचेको एउटा मान्छेको चाहिँ 200-300 150बाट माथि होला यस्तै सोचेको, तर रहन्छ एउटा मान्छेको चाहिँ 25 रुपियाँ रहेछ। अनि हामीले दुईवटा टिकट किनेर ल्याइसकेको छौँ। अनि दुईवटा टिकट किने अनुसार चाहिँ अब बाघ चाहिँ सुतेछ कि उठेछ कि के गरेछ। अनि म यो सम्झनालाई जिस्काउँछु, अब सम्झनालाई जिस्काउँछु के भन्छ नि। ओ सम्झना यहाँ आउन।
राम्रो आएको मेरो क्यामेराबाट।
हाम्रोबाट चाहिँ के गर्नु छैन, हाम्रो त आइफोन हो नि त। यहाँ अलि घाम तलमाथि तलमाथि गर्नेले चाहिँ त्यो तिमीले सिन्दुर किन लाग्यो?
हेर्नु न।
तिमीले यो सानो मान्छेहरूको यही हो कि कारण होइन, भुइँ भुइँमा हेर्ने, कता भुइँमा गायब हुने उनीहरू। यो मान्छेले सिन्दुर लाएर आएको अरे है, सुरुमा सिन्दुर लाउन्न भनेको थियो, अनि पछि के भने सिन्दुर नलाऊ फेरि छा बुढा र बुढी घुम्न आएछन् भन्छन् भनेर भनेको, लास्टमा त गएर फेरि सिन्दुर लगाएर अरे। यो मान्छेले सिन्दुर लाएर आएको अरे है, सुरुमा सिन्दुर लाउन्न भनेको थियो, अनि पछि के भने सिन्दुर नलाऊ फेरि छा बुढा र बुढी घुम्न आएछन् भन्छन् भनेर भनेको, लास्टमा त गएर फेरि सिन्दुर लगाएर अरे। आया यस्तो हाँसो लाग्छ नि हौ, रमाइलो भएर। जाम ल यो टिकट राख। बाघ छ बाघ, बाघ हेर्न आएको, बाघले हामीलाई खाइदिएला यार।
हेर्नु न कस्तो राम्रो छ, हेर्नु न, हेर्नु न कस्तो राम्रो छ।
हौ वाउ धेरै राम्रो। सो यही हो, बडा मजा आइरहेको छ हामीलाई चाहिँ अहिले। देखियो म सम्झना, ओ म देखियो,
अँ
राम्रोसँग देखियो कि आधा मात्र देखियो? क्यामेरासँग त के देखिएन नि,
पुरै देखियो,
हात पनि देखिएन नि।
हात त देखियो।
र
अँ
यो अलि कभर निकाल्ने भने यत्तिको हुन्छ कि।
ठिकै छ।
खै त नि बाघ, वेयर is बाघ?
यता आउनु त खै।
जाम कि अहिले भित्र गएर खिच्ने। सो बाघ हेर्न आएको हामी चाहिँ, तर हामीले यहाँ बाघ भेटेन। ओ बहुत टाढा रहेछ यार बाघ राखेको ठाउँ यहाँ। यहाँ भित्रतिर स्कुटी ल्याउन छिराउनु दिए भए सर गरेर सर आइन्थ्यो होला, तर यहाँ चाहिँ त्यति रहन्छ। अनि त्यही भएर हामी दुईजना चाहिँ पैदल यात्री, ओहो यता यता पैदल यात्री भएर हिँड्दैछौँ।
अस्ति नै हजुरलाई मैले एउटा भिडियो पठाइदिएँ थिएँ नि।
मोसन डिटेक्ट भयो कि अब उठेको उठेको
बुढो परे भलक गरे, बुढी परे क्यामेरामै देखिन मन नपर्ने।
यस्तै हो क्या अहिले गरम। सो यहाँ चाहिँ फोहोर रहन्छ है, यो चाहिँ मलाई राम्रो लाग्यो। एउटा दुइटा यहाँ भोलाको प्लास्टिक रहेछ नि, भोला लबरहरू
फोहोर भएको भए त यहाँ म फोहोर सफा गर्न बस्थेँ भनेर हो।
होइन, फोहोर रहन्छ, नत्र म यहीँ सफा गरेर बस्थेँ। म अलि सफा खालको मान्छे परेँ, किन्नु परेन अलि फोहोरी खालको।
पुग्यो। मैले
बाघ हेर्न आएको माको कसम यार, बाघ त देखिएन, हिँड्न धेरै पऱ्यो। 25 रुपियाँको टिकट बेकार जान्छ जस्तो लाग्यो मलाई। 25 रुपियाँ पनि त्यसै आउन नि त केटा हौ। तेरो नि
मन्दिरमा भिख माग्न बस्ने भने आइहाल्छ नि 25 रुपियाँ।
हो, यस्तो यस्तो दिमाग त फेरि यो केटी मान्छेहरूलाई मात्रै आउँछ, यस्ता यस्तालाई आउँछ नि। कराउनु मन नलागेको कराउने हो त्यो।
खोइ भएको
खै
बुढोमा।
यत्रो त ठुलै हो, राउन्डिङमा हिँड्यो क्या
उता जा ऊ।
हो। सोल्टी यता हेर, ए सोल्टी यता चाहिँ यता, ओइ बाघ
तपाईँको बोलाएको सुन्दा नि मलाई
पानी खान आयो होला। ओहो ओहो
एकचोटि त्यसलाई समात्न पाएँ होइन। हेर्नु न अनि कस्तो रङ्गै लाउने छ त।
हेलो, बाघ कस्तो लाग्यो?
बाघ राम्रो थियो तर मसँग खेल्नै आएन।
चौटा चौटा पारेर खाइदिन्थेँ।
जरायो छोडिदिनु भनेर पनि छोडिदिनु अनि
त्यो बाघ त मा कसम लास्टै ठुलो यार है, बाघ चाहिँ एकदम ठुलो रमाइलो लाग्यो।
गयो म सकियो। मलाई जरायो छोडिदिनु भएन।
मेरो हजुरबाको प्रपर्टी के अरे, मेरो हजुरबाले विरासतमा राखिदिएको प्रपर्टी के अरे है। बा त्यहाँले त्यो यति जरायोलाई छुने बित्तिकै अनि त्यहाँ चाहिँ यस्तो भयो उस्तो भयो भनेर केस लाउँछ। दिमाग अनि घुट्नामा छ जस्तो लाग्छ हौ घरिघरि यार। एउटा कुरा सयचोटि भन्नु पर्ने त मलाई लास्ट रिस उठ्छ नि त, सबैलाई थाहा नै भएको कुरा होला।
जरायो छोडिदिनु।
गएर आफै छोप्ने, जाने आफै चौकी जाने।
पुरानी आङ्गो र पाङ्गो टेढो गर्दाखेरि मलाई लास्टै रिस उठ्छ कि। त्यो एउटै कुरामा जिद्दी जिद्दी गर्दाखेरि मलाई त्यही भएर रिस उठ्दैन नि। छोप्दै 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 मेरो हजुरबाको प्रपर्टी जस्तो।
हजुरबाको होइन र बाको सम्पत्ति हो।
हेर्नु त बाबा, तपाईँले यसलाई छोए, यसले तपाईँलाई छोक्को छोइ गरी हिजो अस्तिबाट हेर्नु त, यो मान्छेले तपाईँलाई दिनरात सराप्छ। तर अरू जे भए नि तर बाघ चाहिँ रमाइलो खालको रहेछ। हामीले हेऱ्यौँ, हामीलाई मजा आयो है। हामीलाई चाहिँ रमाइलो चाहिँ लाग्यो। 25 रुपियाँ चाहिँ खेर गयो जस्तो लाग्यो, किनकि फेस टु फेस देखियो नि त। अब मैले त यहाँ भन्दा नि उहाँ देखेको थिएँ कि कहाँ भन्दा हाम्रो सानो गाडीमा नि त, सानो गाडीमा नि अब बाघ त थिएन, गैँडा चाहिँ त्यो गैँडाको बच्चा चाहिँ प्रिजर्भ गरेर राखेको थियो। अनि अजिङ्गर, डाँफे, जरायु, बाँदर अनि कुखुरा के के कालिस सालिस के के राखेको थियो, त्यो हेरेको थियौँ। एक दिन जाने तिमी मसँग त्यहीँ। सम्झना मिस कस्तो भइरहेको अलि
मिस नभन्नु है।
मेहनत गरौँ के हजुर, मेहनत गरे बल्ल फल पाइन्छ यहाँ। सो गाइज हामी चाहिँ यहाँ छौँ, अगाडि पछाडि टक्क चलिरह हाम्रो यहाँ बोटिङ। एउटा मान्छे म अगाडि म पछाडि, रमाइलो भइरह, तर हामी उल्टो डाइरेक्सनमा गयौँ। सो गाइज हामी यहाँ छौँ है। अब हामी चाहिँ रिटर्न ब्याक हुन लाग्यो। यता सम्झना हुनुहुन्छ, खै यता हेर्नुहोस्, यहाँ मान्छे क्यामेरामा हेर्नै लजाउने यार। दृश्य चाहिँ अनुभव कारिएको छ। अब यता सम्झनाजीलाई भन्नुपर्छ, फेरि नेपाल टकिङ हानिदिनुहुन्छ। सो बाहिर यताको त यस्तै छ है, मजा आउँदो रहेछ यहाँ चाहिँ। यता मुखो गर्ने भने चाहिँ बल्ल बब्बाल, तर अब गिम्बलमा फिट गर्नु पर्यो। सो यता चाहिँ यस्तो सिन छ, अब पानी पर्न लागिसकेछ यो आकाशमा। हामी यहाँ यता सम्झनाजी हुनुहुन्छ यतै।
ल अब देखाउनु मलाई।
हो फेन्टाको बोतलमा रमाइराख्नु कस्तो लागिरह तपाईँलाई फेन्टा? बडा मजा आयो। तर अब चाहिँ पानी पर्न लागिसक्यो। अब हामीले चाहिँ हाम्रो वाहनलाई चाहिँ कुदाउने तर्खरमा छौँ, तर यो यसरी कुद्दैन, यो रिब्याक गर्नुपर्छ केटा। सो अनुभव हुँदो रहेछ एउटा चिज चाहिँ यहाँ चाहिँ आएर चाहिँ होइन, रमाइलो हुँदो रहेछ। यताउता चारैतर्फ हेरेर पानीको बिचमा आफै त्यहीँमाथि बोट चलाउन पाएर हामीले यो बोट पायौँ। खासमा हामीले उतो लैजाने भनेको थियौँ।
अहिले लड्ला अनि बल्ल खाल। म त जान्छु उतै भयो। रुक्नु रुक्नु रुक्नु।
हामी बाटोली पोखरी पुगेर नि बोट खेलेर नि आइसक्यौँ।
म त्यो गिम्बलवाली एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो तिमीलाई?
दिमागलाई चाहिँ त्यो एकोहोरो बनाउनु टाइपको क्या।
बब्ली गम खाएको साथी।
घरमा बसेर त अब दिनभरि के के सोचाइ आउँथ्यो नि, यहाँ चाहिँ दिमागलाई चाहिँ